साग, खोली साग पनि छ, यो खोली साग भन्छ नि हाम्रोतिर। हेलो नमस्कार दाजुभाइ दिदीबहिनी, के छ खबर? सबैजना सन्चै आरामै हुनुहुन्छ होला। यता चाहिँ हल्का गर्मी बढेको कारणले चाहिँ मैले थोरै जुस सुस हान्दै हिँडिरहेको छु होइन। यो चाहिँ क्यामेलको जुस हो। यहाँनिर चलपल पनि एकदम छ, मान्छेहरू बसिरहन् होइन, हिँडिरहन्। Because आज सन्डे हो नि त, त्यही भएर अलि मान्छेको चलपल पनि धेरै छ क्या, चलपल धेरै छ होइन। अब म चाहिँ यहाँबाट गाडीमा क्रस गरेर जानुपर्ने हुन्छ। र अब एकछिनमा चाहिँ हिँड्नुपर्ने हुन्छ। ठ्याक्क गाडी उता रोकिरहेछ। सो के छ हजुरहरू, कता कता हुनुहुन्छ, के के हुनुहुन्छ? आज म तपाईँहरूलाई थोरै यो देखाइदिउँ बाहिरको माहौल भनेर कि सन्डेको दिन यहाँ के कतिको हुन्छ भनेर होइन। त्यही भएर म चट्ट भिडियो सिडियो बनाउँदा निक्लिरहेको हो बाहिर एकछिन। अब चट्ट यो चाहिँ यहाँ सर्कल पार्क भन्छ होइन, यहाँ प्रायः इभेन्टहरू यताउता चाहिँ यसमा हुन्छ क्या। यहाँनिर देख्नुभयो होला होइन, इभेन्ट सिभेन्ट यताउता सबै चाहिँ त्यही हुन्छ होइन। यो चाहिँ सर्कल पार्क भन्छ नि क्या यसलाई। यो सर्कल पार्कमा चाहिँ सब इभेन्टहरू यताउता, अहिले पनि त्यहाँ मान्छेहरू पुरा टनाटन छन्। यतातिर पुरै फुलसुल बेच्न राखिरहन्, यतातिर मान्छे त पुरै भिडै भिड छ, ल हेर्न सक्नुहुन्छ मान्छे एकदम भिड छ होइन। म पनि यहाँबाट जाँदैछु, अब बिच मान्छेको बिचबाटै जाँदैछु म। यसो घर चाहिँ निक्लिन लागेको लाग्न त, एक्सक्युज मी हेलो, घर निक्लिन लागेको बाटै छोडिदिँदैन यिनीहरूले, बाटै छोडिदिइराखेनन्, तनाव दिइरहन्। जे होस् यहाँ रमाइलो छ, मान्छेहरू एकदम चलपल हुन्छ क्या, भिडभाड चाहिँ जहिले यस्तो हो मान्छेहरू यहाँ। अब आज फेरि सन्डे भएर पनि विशेष यहाँ यस्तो यस्तो लुगाहरू छ, सपहरू छ होइन। छट्ट यहाँ अलि अरू दिनभन्दा पनि सन्डे र स्याटरडे चाहिँ विशेष गरेर मान्छेहरू हुन्छन् कि, हेर्न सक्नुहुन्छ। यतातिर पुरा मान्छेहरू बसिरहन्, मान्छेहरूको चलपल एकदम बाक्लो छ यहाँनिर। यो मार्केट पनि हो कि फेरि यसलाई रेड मार्केट के के भन्छन् होइन, रेड मार्केट भन्छन्। यहाँ सबै तरकारी सरकारी यताउता पाइन्छ। म तपाईँलाई अगाडि देखाइदिन्छु पनि है त, कस्तो छ के छ भनेर अगाडि हेर्न सक्नुहुन्छ तपाईँले। यस्ता सामानहरू पाउँछ क्या टक्क। औ ल
要冇？好靚，
नेको नेको खै छिन?
69。
哦，呢個
啊，呢度有
呢個幾錢啊？哦，539啊。
好靚，
唔係唔係唔係，OK。
好靚啊！
啊，謝謝謝謝謝謝謝謝謝，OK OK，thank you thank you。यसो हेरेर म सोधेको होइन, यसो के के thank you. यसो हेरौँ न भनेर के भनेको, 59 रुपियाँ भन्छ यहाँ पैसा, 59 रुपियाँ क्यापलाई, एउटा क्यापलाई चाहिँ 59 भनेर भन्नु थियो। अब मैले चाहिँ त्यो लिएन किनकि अब मलाई त्यति धेरै आवश्यक पनि थिएन। सोह्र मार्केटमा भनेर क्या। यहाँनिर चाहिँ खाली छ यो दुईवटा चाहिँ है। आज के भएको मान्छे यसमा आएको छैन, सायद केही भयो होला, मान्छे यता आएको छैन। पुरै मान्छेको प्याका प्याक हुन्छ क्या यहाँ, अरू दिनभन्दा पनि विशेष गरेर स्याटरडे र सन्डे चाहिँ हुन्छ मान्छेहरू यहाँ यत्रो टनाटन छन्। अब त्यही पनि अब यसो आफ्नो पब्लिक स्पिकिङ स्किल चाहिँ हल्का वृद्धि गरौँ भनेर चाहिँ हिँडिरहेको छु म। Thank you thank you, हिँडिरहेको छु म। अब सरी सरी, अब एकछिन टक्कै यता मार्केटतिर पनि देखाइदिउँ है त। यो चाहिँ यहाँ तरकारी बजार पनि भन्छौँ यसलाई होइन। यो मार्केट मेन भनेको चाहिँ यो हो क्या, माथिको भन्दा पनि यो हो मेन होइन। अब यहाँ हेर्नु यसरी ब्याग स्यागहरू चट्ट पाइन्छ, ब्यागहरू पाइन्छ। यतातिर पनि त्यस्तै छ र यतातिर पनि यस्तै छ। मान्छेहरूको एकदम चलपल हुन्छ क्या, विशेष गरेर यहाँ तरकारी सरकारी किन्नलाई होइन। ल हेर्नुहोस् यसरी फ्रेस सागहरू पाइन्छ क्या यहाँनिर, यस्तो पुरै फ्रेस फ्रेस हो सब, भान्टाहरू सबै फ्रेस फ्रेस पाइन्छ नि त। त्यही भएर मान्छेले प्रायः बिहान बिहान यहाँ किन्न आउँछ क्या मान्छेहरू होइन। गर्मी पनि छ नि त, फेरि हल्का यो हान्नुपर्छ, उम्सो छ क्या गर्मी भन्दा पनि घाम चाहिँ लागिरहेको छैन, तपाईँले देखिरहनु भएको होइन, घाम लागिरहेको छैन। यो चाहिँ मार्केट हो क्या यो सबै। यतातिर पनि त्यस्तै छ, यतातिर पनि त्यस्तै मान्छे मान्छे हुन्छ। हेर्नु न मान्छेहरू टोटल प्याक छ फेरि पुरै, मान्छेहरूले यहाँ पुरै भरि भराउँछ होइन। म चाहिँ तपाईँहरूलाई आज यसो देखाइदिउँ भनेर है त। तपाईँहरू अब हेर्नुहोस् है त ट्रेड मार्केटमा के के पाउँदो रहेछ। वास्तवमा यसलाई अब तरकारी बजार हो होइन, यो सस्तोमा तरकारी सरकारी किन्ने ठाउँ हो। अब यहाँबाट तलतिर तरकारीहरू यताउता केही पनि छैन, लास्ट भनेको यही हो। यता यता भित्रभित्र गल्लीहरू छ, यस्तो यस्तो तरकारीहरू यहाँनिर पाइन्छ क्या, चट्ट हेर्न सक्नुहुन्छ यस्तो यस्तो। यहाँ चाहिँ म चाहिँ माथिल्लोबाटै जानुपर्ने हुन्छ, माथिल्लोबाटै जानुपर्ने हुन्छ क्या, म चाहिँ माथिल्लोबाट जानुपर्ने हुन्छ। चट्ट यसरी चाहिँ तरकारी यहाँ पुरा किन्ने बेच्नेको एकदम लर्को लागिरहेको हुन्छ क्या सब। ल हेर्न सक्नुहुन्छ टमाटरहरू प्याजहरू दामी दामी छ यहाँ। मासु चाहिँ यसरी राखिरहेको हुन्छ यहाँनिर चट्ट, यसरी यहाँनिर पकाएर चट्ट। ल हेर्नुहोस् पुरै हो क्या यहाँ मान्छेको प्याका प्याक हुन्छ भनेर, प्याका प्याको मान्छेहरू बबा मजा हुन्छ यहाँ रमाइलो।
रमाइलो पनि लागिरहेको हुन्छ मलाई, तर विशेष गरेर चाहिँ यो तरकारी सरकारी किन्नलाई हो होइन, लुगा सुगा अलि सस्तोमा किन्नलाई हो क्या। यो चाहिँ मार्केट चाहिँ यसको लागि चाहिँ हो यो वास्तवमा भन्ने हो भने होइन। अब यहाँ मान्छेहरू तरकारी सरकारी सबै किन्नलाई चाहिँ हो। अब म भाषा चाहिँ त्यति पर्फेक्ट छैन, त्यही पनि अलिअलि भित्रभित्र पारिदिइहाल्छु फेरि होइन, काम चलाउ भरे बोलिदिइहाल्छु। ल हेर्नुहोस्, काजु साजु यस्तो के के छन् नि त यहाँ, यिनीहरूले किन्दैछन् यहाँ होइन। अब चट्ट लाएर सबैले किन्दै रहन्। अब यस्तो मैले त अब त्यो आवश्यक छैन, आवश्यक नभएको कुरा चाहिँ म फेरि किन्दिनँ कि होइन, आवश्यकै छैन। अब मैले के किनाउँ त, म केही पनि किन्दिनँ आज। म यसो हेर्न आएको बाहिर, टक्क खाना खाएर निक्लेको थिएँ, एकछिन बाहिर खाना खाएर निक्ल्यौँ भनेर। तरकारी चाहिँ यसरी हुन्छ है त। साग, खोले साग पनि छ, यो खोले साग भन्छ नि हाम्रोतिर, यो चाहिँ खोले साग हो होइन। खोले सागको डुम्मा कति छ, 10-15 रुपियाँ जति पर्छ एउटाको, त्यति नै हो, 10-15 रुपियाँमा आइहाल्छ क्या। यहाँ हेर्नु न कति लेखाएको छ, 29 29 29 पैसा। चप्पल सप्पल छाता साता किन्नलाई यहाँनिर चप्पलहरू यसरी पाइन्छ सर। दामी दामी छ कि यो मार्केटै यसकै लागि हो कि, यो किन्नकै बेच्नकै लागि हो विशेष गरेर यो मार्केट। अब म चाहिँ अब यहाँबाट यसो निक्लिनु पर्ने हुन्छ होइन, जानुपर्ने हुन्छ। यता रोड क्रस गरेर पारी जान्छु म। रोड क्रस गरेर पारी गइसकेपछि यहाँबाट तल गएर अब म चाहिँ रुममा फर्किनु पर्ने हुन्छ साथी हो होइन। के कस्तो लाग्यो यही हो है। अब म आउने प्लान छ, यताउता छ, यस्तो उस्तो छ भने रेड मार्केट भनेको चाहिँ विशेष ठाउँको तरकारी सरकारी यताउता किन्नको लागि त्यो कुरा चाहिँ ध्यान दिनु होइन। यसो पछि आएपछि चाहिँ रेड मार्केट कहाँ हो भनेर सोध्नु होइन, यता बसिरहेको मान्छेहरूलाई, नयाँ आएको मान्छेहरूले, अनि पछि टक्क सिकाइदिन्छन्। अनि यहाँ आएर चाहिँ किन्दा चाहिँ अलिक सस्तो सजिलो हुन्छ क्या, सबै एकै ठाउँ पाइन्छ नि त, त्यही भएर खोज्न हिँड्नु पर्दैन। हुन त यहाँ सबै 7-11 सुपर मार्केटहरू यहाँ जताततै यत्रतत्र छत्र छन् होइन, भए पनि छोटो यसरी आएर यहाँ किन्नुको मजा चाहिँ बेग्लै हुन्छ है त। ल साथी हो, यति भन्दै आजलाई चाहिँ छुट्टिनु पर्ने हुन्छ। ल फेरि अर्को भिडियोमा भेटौँला, त्यति बेलासम्मको लागि बाई बाई। सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। जय देश, जय नेपाल, बाई बाई।